आज मेरो नास्ता आफ्नै बारीको यो फुलकाउली र रोटी खानु पर्यो है साथीहरू। आलु तरकारी फुलकाउली मिसाएर कत्रो छ है, यत्रो ब्रोकाउली। अब फेरि एक दिन यसको पालो। सेमी आलु खाएर मिची परियो कि साथीहरू। यसमा त झन् ठुलो थियो, यो फुपूलाई दिएँ। अब यही बेर्ना लगाइदिने हो कि यहाँ सक्यो भने। त्यहाँतिर प्याज पनि रोप्ने हुन लाग्छ। थोरै साग पनि टिप्नु पऱ्यो होइन, साग पनि भुटेर आलु कोपी साग भाजीको साग दामी भएको छ, चट्ट भएर खानु पऱ्यो है रोटीसँग के। भात मात्रै खाएर पुरै खतम भयो। साग टिप्नु पर्यो, साग एउटा एउटा मुठा टिप्नुपर्छ फेरि। के गर्नु, भिडियो गराउने मान्छे छैनन्, आफै गर्नुपर्छ, राम्रो भिडियो पनि हुन्न। यो के हो यस्तो? ल भयो आजलाई। आज मान्छे पनि धेरै छैनन्। यिनी पातभरि फेरि अब बाख्रालाई ल ल ल ल ल जति खायो भने कराउँछ होइन तिमीहरू। ल फेरि के पाउँछिन् यिनले? पोहोर पनि दुईवटा छोरा पाइन्, अहिले पनि दुईवटा छोरा पाएँ है। कालु यिनी चाहिँ भर्खर हुँदैछ, अझै भएको छैन। अब गरम मजाले पकाउने। यो भालेको पालो फेरि कहिले आउने होला? ल अब यो आलु पनि आफ्नै बारीको नयाँ आलु, प्याज पनि पोहोरको प्याज उम्रिसकेछ, फुलकोपी रोटी हालेर साग खाने आजको नास्ता है हाम्रो। ल अब सब रेडी भयो, मिठो पनि रेडी भयो, आलु पनि भयो, फुलकाउली पनि भयो, साग सब रेडी भयो। आलु पाकेर एकछिनपछि फेरि यो राख्छु, एकैचोटि भुट्ने भने फतक्कै हुन्छ काउली, त्यही भएर मैले आलु आधा जति पाक्यो भने बल्ल आलु राख्छु। ग्यास ठुलो भयो। त्यसपछि पहिले म मेथी पुऱ्याउँछु है। म जेमा पनि मेथी राख्छु कि राम्रो लाग्छ यसको बास्ना। ग्यास।
डल्ले खुर्सानी, साग। सानो ग्यासमा सार्नु पर्यो, बायोग्यास छ कि यता। साग पनि फ्राई गर्नु पर्यो। साग फ्राई गर्दा पनि एँठी नै राखिदिन्छु कि म। त्यसपछि लसुन सानो छ है आफ्नो बारीको, खुर्सानी, हल्दी, ल अब मैले यसमा फुलकोपी राख्छु, जिरा, नुन, ल यसलाई एकछिनपछि रेडी हुन्छ। यसमा नुन राखेको छैन। यो चाहिँ अदुवा चप है, दामी हुन्छ कि सागसँग अदुवाको। साग पनि रेडी भयो। रोटी पनि सुरु भयो हाल्नलाई। त्यो साह्रो हुन्छ कि। कस्तो लाग्यो रोटी ध्यान पनि भ्याइयो। ए यो त किन फुलेन है? लास्ट यस्तो पो भएछ यहाँ।
यही मास्टर मोटरसाइकल जान्छन् के साग सानोको मोटरसाइकल जान्छ।
रेडी भयो त है साथीहरू, आजको मेरो नास्ता के।
छ।
चिया पनि चिसो भयो क्या। खानु सक्नु फेरि। मासु खाछ भनेर कि मासु होइन कि आलु हो। ल।